यस क्यान रूपन्देहीद्वारा आयोजित यस वक्तित्व कला प्रतियोगितामा बोल्ने सुनौलो अवसर दिनुभएकोमा म आयोजकतर्फ आभार प्रकट गर्न चाहन्छु र आजको यस प्रतियोगिताको शीर्षक रहेको छ सूचना र प्रविधि विकासको पूर्वाधार, शिक्षा रोजगारी समृद्धिको आधार। र म शीर्षकमा पस्नुभन्दा अगाडि सभाध्यक्षको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आजको युग प्राविधिक र सूचनाको युग हो। इन्टरनेट, फेसबुक, software, hardware विभिन्न किसिमका यी प्रविधिको एकीकृतलाई नै सूचना र प्रविधि भनिन्छ। शिक्षामा प्रविधि र प्रविधिको धेरै ठुलो भूमिका रहेको छ। यदि कक्षा कोठामा प्रविधिको प्रयोग गर्ने हो भने हामीलाई सिक्नको लागि सहजीकरण हुन्छ। त्यसै गरी हामीहरू ग्रामीण क्षेत्रमा पनि विभिन्न किसिमको प्रविधिको प्रयोगले गर्दाखेरि आज त्यहाँका बालबालिकाहरू र त्यहाँका विद्यार्थीहरू सहजीकरण भइरहेका छ। को हो भनी सोध्छ कोइली, को हो भनी सोध्छ कोइली, विदेश तिमी हिँड्दै गर्दा धुरु धुरु रुन्छ न्यौली, बाकसमा तिमी फिर्दा धुरु धुरु रुन्छ मेउली, बाकसमा तिमी फिर्दा। सभाध्यक्ष महोदय, दैनिक 1500 देखि 2000 युवकहरू विदेशिने क्रम बढेको छ। साउको ऋण चुक्ता गर्नुहोस् या जीविकाको उपार्जनका लागि हो, मानसिक रोगदेखि तनाव भएका छन्, लागु औषधको दलदलमा फँसेका छन् र सामाजिक अपराध गर्न बाध्य बनेका छन्। यो के हो त? प्राविधिक सिपको कमीको कारणले हो। त्यसैले नेपालको 77वटै जिल्लामा प्राविधिक शिक्षा र व्यवसायिक तालिम दिने हो भने, जस्तै कार्पेन्टर, प्लम्बर, कृषि, पशुपालन विभिन्न यी ज्ञान दिने हो भने देशमै बसेर स्वरोजगार बन्न सकिन्छ र देश विकासको बाटोमा फड्को मार्न सक्दछ। र म हाम्रो देशको कुरा गर्दाखेरि नेपाल सरकारले अहिले फ्री वाइफाईको व्यवस्था गरेको छ। ग्रामीण क्षेत्रमा फ्री वाइफाई गर्नुका कारण त्यहाँका बासिन्दाहरूले आफै स्वरोजगार र रोजगारी हासिल गर्न सकेका छन्। त्यसै गरी घरै बसेर किनमेल गर्न सकिन्छ र बिजुली पानीको पैसा तिर्न सकिन्छ। यो के हो त? यो सूचना र प्रविधिको आविष्कार हो र जसले गर्दा देश एक विकसित राष्ट्रको रूपमा चिनिने र विकसित राष्ट्रको रूपमा फड्को मार्ने एक सङ्केत हो। र म विश्वको कुरा गर्दाखेरि अहिले चीनमा 6 ल्यान्ड रोड, 55 किलोमिटरको 6 ल्यान्ड रोड समुद्रमाथि बनाउन सफल भएका छन्। कृत्रिम सूर्य, कृत्रिम चन्द्रमा बनाउन सफल भएका छन्। रोबोट बनाउन सफल भएका छन्। यो के हो त? यो सूचना र प्रविधिको प्रयोगले हो। र त्यसै गरी हामीलाई थाहा नै छ कि कोरिया र जापान जस्ता राष्ट्रहरू पनि आज प्राविधिक सिपको कारणले गर्दा एक विकसित राष्ट्रको रूपमा चिनिएका छन्। तर दुर्भाग्यवश नेपालमा भने घुमन्ते युगबाट कृषि युगमा आयो, कृषि युगबाट यान्त्रिक युगमा आयो र यान्त्रिक युगबाट अहिले हामी सूचना र प्रविधिको युगमा छौँ। तर दुर्भाग्यवश आइटीको उज्जवल र प्रबल सम्भावना हुँदाहुँदै पनि आइटीमा राम्रो व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यसैले गर्दा विभिन्न आइटी प्रधान आइटीको संस्थाहरू व्यवस्थापन गर्ने हो भने, देशका नागरिकहरूले शिक्षा हासिल गर्ने हो भने देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ र देशका जनताहरू आत्मनिर्भर, आत्मविश्वास बन्न सक्छन् र जसले गर्दा देशका जनताहरू कहिले पनि घाँस बाँस कपासबाट कहिले वञ्चित हुन पर्दैन। प्राविधिक शिक्षाका माध्यमबाट डाक्टर, इन्जिनियर, अन्वेषक, अनुसन्धानकर्ता र कलाकार जस्ता दक्ष जनशक्तिहरू उत्पादन भइरहेका छन्। यो के हो त? यो सूचना र प्रविधिको कारणले हो। अहिले मेरो आफ्नै बहिनी टिकटक बनाएर घरमा बसिरहन्छ, अनि त्यसले त्यो टिकटक बनाएको बनाइ गर्दाखेरि मैले गाली गर्दाखेरि उसले के भन्छ भने, दिदी मेरो 3.K भन्दा बढी भ्यूहरू आउँछ। र जसले गर्दा आज हामी उदाहरण लिन सक्छौँ रेशमा घिमिरे, जसले टिकटकमा भिडियो बनाएर आज एक हिरोइनको रूपमा विकसित हुन सफल, विकास चर्चित हुन सफल हुनुभएको छ। यो के हो त? यो सूचना र प्रविधिको कारणले हो। र हामी कुरा गर्न चाहँदा हामीलाई थाहा नै छ कि सूचना र प्रविधिको कारणले आज देश विकसित राष्ट्रको रूपमा चिनिरहेको छ। र हामीलाई थाहा नै छ कि गाउँमा बस्ने, त्यसैले यदि आइटीको संस्थाहरू विभिन्न ठाउँमा खोल्ने र कम्प्युटरहरू पनि विभिन्न गाउँमा व्यवस्थापन गर्ने हो भने त्यहाँका नागरिकहरूलाई कहिले पनि देश छोडेर बाहिर जानु पर्दैन र त्यो ताता ताता भट्टीभित्र, ताता ताता भट्टीभित्र आखिर तिमी डढेकै छौ, अग्ला अग्ला चिम्नीबाट खसी तिमी मरेकै छौ। यो कविता मैले भन्नु पर्दैन र देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौ। र आजकै युवाहरू हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने? त्यसैले म अन्त्यत के भन्न चाहन्छु भने परम्परागत र सैद्धान्तिक शिक्षाभन्दा प्राविधिक शिक्षा लिने हो भने फड्को मार्नेछ र देश समृद्ध राष्ट्रको रूपमा चिनिनेछ र देश विकसित राष्ट्र भएर देश सबै ठाउँमा चर्चित हुन सक्नेछ। र हामीलाई थाहा छ कि हामी जलस्रोत धनी देश हौँ। त्यसै गरी खनिज पदार्थहरू पनि विभिन्न किसिमका खनिज पदार्थ छन्, तर दोहन गर्न नसकेका कारण अहिले पनि हामी पछाडि परिरहेका छौँ। त्यसैले यदि हामी यी सबै चिजलाई दोहन गर्ने हो भने देश विकासको बाटोमा अगाडि बढ्न सक्छ र यहाँका युवाहरू एक हातमा सिप र एक हातमा रोजगारी लिँदै देशलाई अगाडि बढाउन सक्छन् र विश्वमा पनि देशलाई चर्चित बनाउन सक्छन् भन्दै म बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ बितोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गर्न अनुरोध गर्न चाहन्छु अक्सफोर्ड माध्यमिक विद्यालयकी प्रज्ञा शर्माको लागि।